मर्निङ, शुभ बिहानी, शुभ दिन।
त्यहीबाट अलिक सुइसुई हालिदिनु न है। हो त्यसरी त्यो पानीको भाँडोतिर चाहिँ नपारी। कता हो बिहान बिहान है?
चरालाई खानेकुरा हालिदिनु भएको।
हजुर,
चरालाई खानेकुरा हालिदिनु भएको।
चरालाई खानेकुरा हालिदिनु लगाएको। ल ठिक छ,
फेरि
सबैतिर सबैतिर हालिदिनु न अलिअलि गरी। चरालाई खानेकुरा सबैतिर अलिअलि अलिअलि हालिदिनु ल। ल परेवाहरू आउनु सुरु भइगयो नि।
हजुर।
हालिदेऊ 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 ल, बिस्तारै अलि टाटार सर सर्देऊ न। त्यहीबाट अलिक सुइसुई हालिदिनु न है। हो त्यसरी त्यो पानीको भाँडोतिर चाहिँ नपारिकन बिस्तारै चरालाई बिहान बिहान डाइट। खै खै कति बाँकी छ? अलिकति बाँकी छ। ल हालिदिनु हालिदिनु ल। के छ ले?
मिठो छ।
मिठो छ। के हुँदैछ?
कर्नफ्लेक्स, दुध,
ब्रेकफास्ट खाने बेला भयो।
ब्रेकफास्ट। त्यो कर्नफ्लेक्स होइन होला नि त, मुस्ली होला नि त।
मुस्ली, मुस्ली र दुध।
मुस्ली र दुध। अनि मामु चाहिँ
म दुध के अरे दुध सरी चिया र के दुनोट।
खै त दुनोट निकाल्नु पर्यो नि ब्रेकफास्ट।
ब्रेकफास्ट
ल ल ठिक छ। छोरालाई मुस्ली र दुध, हामीलाई चिया र दुनोट। यो पढाइ लेखाइ हुँदैछ। ल
हजुर।
ल गरौँ। नन्दन होइन, ल बोतल पानी पानी लिएर लाउनु पर्यो। पाको
पाक्दैछ अब सिटी लाउनु हालेको।
सिटी लाउनु हाले त गान्ते मुला पाक्दैछ।
मान्छे पाक्दैछ।
ल ठिक छ। ल है गाइज, हामीसँग यत्रो तावा छ। यो तावामा चाहिँ के गर्ने हो, के पकाउने हो, ल यसो भनेर कमेन्ट गरिदिनु होला है त। यो तावामा चाहिँ के पकाउने हो? ल अब रेडी भयो।
रेडी भयो।
ल आज खेलकुद कार्यक्रम होइन, ल रेडी। है ल्याइयो तरकारीहरू, दहीहरू, आलुहरू ल्याइयो।
ल्याइयो ल्याइयो
अब के माम खाने अब?
अब खाने।
दही आलु यदि कति हान्यो त्यो बिल? 400-500 त हान्यो होला यतिको त,
बढी नै हाल्यो।
बढी नै। आलु गोलभेडा त्यति गर्दा त्यति भयो। ल ठिकै छ।
भइदियो।
गान्टे मुला र भात सुरु भयो।
सुरु भयो, मिठो छ।
मिठो छ गान्टे मुला र भात। अचार पनि फेरि मुलैको, हिजो नि त्यस्तै हो। यता अलिअलि दही छ। यस मिठो हुन्छ गान्टे मुला, पिरो पिरो होइन, मिठो हुन्छ।
मिठो छ।
त्यही त खानुपर्छ यस्तै हो। अब तरकारी नभए होला भन्दा नि गान्टे मुला त मेरो त फेभरेट हो। तपाईँको पनि फेभरेट हो?
ठिकै।
ठिकै हो। ल ठिकै हो। ए हाई हाई खाइयो गान्टे मुला र भात।
खाइयो।
अब के गर्नु बाँकी छ मामदम?
अब लुगा सुगा धुनु पऱ्यो,
लुगा नि धुने, सुगा नि धुने,
सुगा धुने अनि घाममा बस्ने, भगटे सारेर खाने,
अनि भगटे साँधेर खाने, अनि एउटा नुन खोर्सानी पिनेर मुला पनि खाने खाने होइन।
मुला पनि खाने,
एभाकाडो पनि छ, अभगाडो पनि छ, लबेत पनि छ, के के खाने, सबै खाने खानुपर्छ।
एउटा पनि खानुपर्छ।
ल एकछिन अब आराम गरौँ, अनि त्यसपछि लुगा धुन सुरु गरौँ होइन त। एकछिन आराम गरौँ, लुगा धुन सुरु गरौँ, अनि त्यसपछि
त्यसपछि गरौँला।
विचार गरौँ ल के के गर्नु छ। अब लुगा धुने कार्यक्रम सुरु हुन्छ हाम्रो। अब लुगाको लागि लुगा धुनु पर्यो। खै बाल्टिनहरू ल्याउनु भएन?
गाडी ल्याउन सकेन।
बाल्टिनहरू किन ल्याएन?
छैन ल्याउनु।
के भयो अरे हजुर? ल तपाईँ मजाले साबुन लाउनु, म मजाले पखाल्छु होइन। एकजनाले साबुन लाउँ, एकजनाले पखालौँ। बाल्टिनहरू भइहाल्यो, लुगाहरू भइहाल्यो। ल एकजनाले साबुन लाउँ, एकजनाले पखालौँ।
साबुन कहाँ छ भने
साबुन ल्याउनु भएन? म साबुन ल्याउनु भने नि झन्।
अनि एउटा छ भने होइन, मैले हालेँ मैले हालेँ, निकालेको छु त्यहाँबाट यहाँ छ।
कहाँ एउटा छ, कसले हालेको? मैले हालेको छैन नि। छैन, तपाईँले हाल्नु भएको र? ए त्यो एउटा भए पुगिहाल्छ नि। ल त छ साबुन लाउने एउटाले, एउटाले मजाले मिच्ने, एउटाले पखाल्ने, झ्यामझ्याम भइहाल्छ।
साबुन
ल है धोइ पखाली गर्ने लुगा आनन्द भयो।
सबै आनन्द भयो।
जाडोमा कक्रे हात चाहिँ चिसोले हात।
धोइ पनि सकियो आजको काम। यति धोइ कम लुगा धोइयो त, यता यति यता यति, ल डह्रो धोइयो नि लुगा। है अब यो अदुवाहरू गर्नुपर्ने, टासटुस गर्नु पर्यो। कागती कता छन्? के गर्दै हो?
नरिवल अब घाम बसेर नरिवल खायो
नरिवेल घाममा नरिवल खाने, नरिवल खाने घाममा बस्नुपर्छ त।
पुग्छ।
ए पुग्छ, त्यो भोलि खाउँला नि भने एक दिन यति बाँकी चाहिँ गरिन्छ।
पैसा अब एउटा सिँगै नखोल्या हो, किन नफोरेछ,
नखोल्या नरिवल नखोल्या कि नफोर्या? खाउन नि बिस्तारै बिस्तारै, यसले किन सक्नु
किरा लाग्छ नि त फेरि।
लाग्दैन कि राख्नु, घाममा राखेपछि गइहाल्छ नि। के गर्दै हो मामु?
अदुवा तास्नु, अदुवा तास्नु
हजुर अदुवा तास्नु लाग्यो? ल ल भनेपछि अदुवा तासिँदैछ
तासिएर तास्नु पऱ्यो नि त।
परो।
चम्चा चकुली सजिलो
चम्चाले सजिलो हुन्छ कि अदुवा तास्नु? तपाईँ चकुले तास्नु, म चम्चाले तास्छु, कति सजिलो हुन्छ मजाले। अनिखेरि क्या भगटे खाने, भगटे भगटे कि साँधेर खाने त होला नि होइन मामु?
भयो। हजुर साँधेर खाने हो, साँधेर जस्तो मिठो अरू त
साँधेर खाने त होला नि होइन? होइन त? अनि त्यही त साँधेर खानु। यहाँ काट्ने, बाहिर घाममा काट्नु पायो भने नि त
होइन, अप्ठ्यारो हुन्छ बाहिर काट्न चाहिँ, बरु छोडाउनलाई हुन्छ।
छोडाउन हुन्छ। ल ठिकै छ। अब छोडाइहाल्यो भगटे होइन। अब भित्र लिएर जाउँ त साधनालाई त। हजुर खोर्सानी दुई चारवटा त्यो अकबरी पिरो खालको है, पिरो खालको एक दुईवटा लिएर आउँ।
खोर्सानी ल्याउँछु,
अनि त्यसपछि त यहाँ भ्लग पनि सुरु कहाँ राखौँ खै यो मोबाइल यहाँ राखौँ। अनिखेरि पिरो खालको ल्याउनु, पिरो खालको। अब यहाँ साधनालाई रेडी हुँदैछ। क्लट यत्तिको भएको छ। अब यो दही सही सबै राखेर यति भएको छ। अब यसलाई टक्क झानेपछि फाइनल लुक्स आउँछ साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ हाम्रो साँधेको भगटे तयार भयो। ल ल साथीहरू, खाने भए आउनुहोस्, नभए कस्तो छ कमेन्ट गर्नुहोस्। हेलो कौलीबारी, हेलो कौलीबारी, हेलो हेलो कौलीबारी। मदन लुगा उठाउने बेला भयो।
उठाउनु उठाउनु हो, उठाउनु
हजुर उठाउनुला, सुक्या सुक्या उठाउनुला होला। घाम लागिरहेछ त मजाले। चिया खानु पर्ने होइन अब
चिया एकछिनमा बाबु आएपछि
एकछिनमा।
बाबा आउनु
यो नयाँ तन्ना अब सुरु गरे, नयाँ तन्ना उद्घाटन गरे।
सुरु गरेर आएर उद्घाटन गरेर
ल ठिक छ, नयाँ तन्ना पनि उद्घाटन भयो। यसको खोल पनि छ क्या नि तकियाको?
हुन्छ।
ल ठिक छ ठिक छ। आइयो स्कुलबाट आइयो।
हजुर, स्कुलबाट आइयो।
ल खाजाको तयारी के बनाउँदै मामु?
हजुर।
उसलाई दुनोट तताइदिन्छु अलिअलि।
अनि हामीलाई चाहिँ
बाबुलाई हामी चिया खाऊँ न, चिया खाऊँ, अब के खाने
यहाँ बिस्कुटहरू के छ खाऊँ न। हुन्छ
यो त बिहानको ताजा हो, धेरै गुलाब
ल खाऊँ ल, आइसक्यो ल, दुनु आयो, चिया खाऊँ होइन।
नलाग्नु तिमीले भित्रको चाहिँ भएको ताजा।
कता अब
अब पानी हाल्नु पऱ्यो प्याजतिर,
प्याजतिर पानी हाल्नु पऱ्यो। ल ल हजुर
साह्रो हो
के केराउमा पानी हाल्दै
केरोमा हाल्न यहाँ मजाले उम्रिन्छ।
हालौँ हालौँ बिस्तारै। केराउमा यतातिर यो अलिअलि हालौँ, काउलीमा चाहिँ भोलि हालौँ ल। अनि उसमा हालौँ, अनिखेरि यो गोलभेडाहरू अलिअलिमा हालौँ, प्याजको बिउमा हालौँ, अलिअलि भइरहन्छ नि होइन।
झारे
यहाँ चाहिँ अलिअलि फलिसकेको छ केराउ, एक दुईवटा एक दुईवटा फल्दैछ, त्यता हाल्दै गरौँ बिस्तारै बिस्तारै। यो लसुनतिर यो सागतिर चाहिँ अब पछि पछि हालौँ ल, यो काउलीतिर भोलि हालौँ ल, अहिले यो केराउतिर हाल्नु। हाम्रो सानो करेसा बारी यस्तै छ। पुग्छ पानी ल्याउनु पर्छ,
पर्छ ल्याउन, यति भएको छ नि
ल्याउनु पर्छ। एक बाल्टी ल्याए पुग्छ अब।
पुग्छ, ल्याए पुग्छ।
ल एक बाल्टी लिएर आउँछु नि त।